बजारपट्टि समेट्यौँ, किन भन्दा अब यस्ता दिदीबहिनीहरू भर्खर भर्खरका हामी जस्तै अब 40 कटेका भन्नुभयो, त्यस्तै 40 कटेको अब मान्छेको दिमाग नलेज अलिक कमै हुन्छ।
हजुर हजुर हजुर।
सुरु सुरुमा अब वार्षिक यसो मिटिङ बस्ने, अलिअलि लेबी उठाइन्थ्यो, लेबीहरू गरेरै बसियो।
ए हजुर
हामीसँग खासै त्यत्रो आम्दानी केही थिएन। नाचगानहरूमा जाने, ठुला ठुला नाचगानमा जान पनि खासै भ्याइन्थेन हामी।
हजुर।
अब कसैको बिहा यस्ता कार्यक्रममा पूजाहरूमा गइन्थ्यो। भन्नुहुन्छ हामीलाई चाहिँ यो जति सानो बनायो उति महँगो हुने पर्ने, फेरि प्लास्टिकहरू सामान त जुटाउनु पऱ्यो नि त।
पऱ्यो।
त्यही भएर अब यो अनुभव पनि नभएर होला सबै साथीहरूलाई मैले अब यो यही नै जति धेरै ठुलो चिज उति सस्तो हुन्छ।
हामीले घरमा सबै थोक काम समेटेर गरेर आएको भएर उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यस्तो केही छैन।
ए हजुर हजुर।
उता बिगारेर यता मात्रै ध्यान पनि दिएको छैन।
हो हो हो।
हामी दुवैतिर समेटेर राम्रो काम गरेको भएर उहाँहरू पनि खुसी हुनुहुन्छ।
अब उहाँले भनेको जस्तो यसमा हामीले के पनि जोड्न सकियो भने अब अलिकति एक हिसाबले सानो अफिस बन्न सक्यो होइन म्याडम, त्यसपछि लिएर अलिकति मार्केटिङका हामीले गर्न सक्यो भने चाहिँ अब ठिकै भन्नुपर्छ।
Jazz in Asia, connection with the world.
सबैजनालाई नमस्ते, मेरो नाम आयान श्रेष्ठ र तपाईँ यति बेला ज्यासन एसिया हेरिराख्नु भएको छ। दैनिक जसो नेपालबाट हजारौँको सङ्ख्यामा नेपाली युवाहरू विदेशी रहेका छन्। अब कोही अब बाध्यताले होला, कसैले रहरले होला, जसले गर्दाखेरि नेपालमा अहिलेको सिनेरियोमा अहिलेको समयमा भन्ने हो भने युवा पुस्ता नेपालमा धेरै नै कम छ। यदि हामीले उहाँहरूसँग प्रश्न गरियो भने विदेश किन जाँदैछौ भन्ने प्रश्न हामीले गरियो भने अधिकांशको जवाफ चाहिँ के आउने गर्छ भने दुई तिनवटा छन्। पहिलो, नेपालमा भने जस्तो जागिरै छैन, छँदै छैन। दोस्रो भनेको नेपालमा विदेशीमा भूमिमा कमाएको जस्तो आम्दानी नेपालमा पाउँदै पाउँदैन। र तेस्रो भनेको नेपालमा सिप सिक्ने अथवा सिकाउने कुनै सङ्घ संस्था नै छैन, जसले गर्दाखेरि विदेशी हुनु बाध्य नै छ। हाम्रो वर्षौँदेखि अब हामी जन्मिनुभन्दा अगाडिदेखि भइराखेको यो काम अब हामीले यसलाई केही परिवर्तन गर्न सक्दैन, त राज्यले हेर्नुपर्ने कुरा। अर्को छ, हामीले अन्तर्राष्ट्रिय मार्केट कुनै पनि प्रडक्ट हामीले बेच्दाखेरि अथवा भनौँ हामीले अधिकांश नेपाल एक हिसाबले हाम्रो छिमेकी मुलुक भारतसँग एकदमै एउटा निकट सम्बन्ध भएका कारणले गर्दाखेरि नेपाली बजारमा नेपालको हरेक कुना काप्चामा इन्डियन मार्केट अथवा इन्डियन प्रडक्ट हामीले देखि नै राखेका छौँ, जसले गर्दाखेरि हाम्रो स्थानीय बजारमा उत्पादन भएका कुनै पनि सामानहरू हामीले आयात गर्न सकिरहेका छौँ। हामीले किन्न पनि अलिकति चाहिँ मुख खुम्च्याउने हाम्रो बानी नै हो हामी नेपालीको। त्यो हुँदाखेरि नेपाली अथवा भनौँ हाम्रो स्थानीय बजार यति साह्रो पनि तल्लो दर्जाको छैन भन्ने मलाई लाग्दछ हो। र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा लागेको के चाहिँ छ भने हामी सबैजनाले नेपाली समाजमा भनिरहेको कुरा चाहिँ के छ भने 40 वर्षपछि अथवा 40 वर्ष कटिसकेपछि भनेर आफ्नो परिवारसँग बसेर रमाइलो गर्ने अथवा समय आफ्नो बालबच्चालाई समय दिने एउटा हाम्रो प्रावधान छ। तर नेपालको गण्डकी प्रदेश अन्तर्गत भीमात नगरपालिका, तनहुँ जिल्लाको भीमात नगरपालिका वडा नम्बर 6 मा रहेका एउटा 6 को हाम्रो यो भीमात नगरपालिका वडा नम्बर 6 को भीमातको ठ्याक्क तपाईँको हेल्थ पोस्टको साइडमा रहेको यो जुन देखिराख्नु भएको छ सानो सटरभित्र एउटा चाहिँ त्यस्तो कम्पनीमा छु जहाँ आमा समूहका जति पनि आमाहरू हुनुहुन्छ लगभग लगभग 36 जना जति भन्नुभयो उहाँको चाहिँ 36 जना जति समूह आमा समूह मिलेर एउटा नयाँ उत्पादन गर्नुभएछ। हाम्रो दैनिक जीवनमा प्रयोग गरिने हाम्रो यो सरफ जुन तपाईँले यति बेला देख्न पनि सक्नुहुन्छ, म देखाउँदैछु। मातृशक्ति डिटर्जेन्ट पाउडर भनेको चाहिँ you can C, हेर्न सक्नुहुन्छ। र यो चाहिँ खासमा सुरुवात गरेको यहाँको आमा समूह मातृ शिशु कल्याण आमा समूह भनेको छ। यो समूहले सुरुवात गरेको हो। र हाम्रो यो भीमा बजारलाई आसपासमा हेर्ने हो भने चाहिँ ठिकै छ। अब फाइदाको हिसाबले भन्दा पनि लोकल प्रडक्ट र क्वालिटीको दिउँ भन्ने हिसाबले चाहिँ उहाँले प्रयास गर्नुभएको हुँदाखेरि आज यही विषयमा अब यहीँ काम गर्ने अब आमाहरू दिदीहरू सबैजना सक्ने हामी यहीँ हुनुहुन्छ, हामी उहाँसँग कुराकानी पनि गर्ने छौँ आजको यो कार्यक्रममा। र केही नयाँ कुराहरू हामीले ल्याउने कोसिस गरिरहेका छौँ र स्थानीय बजारमा हाम्रो ठाउँमा उत्पादन गरेको कुरा प्रयोग गरियोस्, लगानी पनि भयो, प्लस हामीले सिप सिकेर पनि त केही गर्न सकिन्छ भन्ने कुरामा आज हामी यही विषयमा कुराकानी गर्न जाँदैछौँ। र यही विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो यस संस्था भनौँ, यो एउटा कम्पनीको लागि अध्यक्षताको हिसाबले ह्यान्डल गरिराख्नु भएको हाम्रो हरिमाया पौडेल म्याडम हुनुहुन्छ। नमस्ते।
नमस्कार।
यहाँलाई हामी उहाँसँग र उहाँसँगै यस कम्पनीमा काम गरिरहनुभएका कार्यरत हाम्रा दिदीबहिनीहरूसँग पनि हामी आजको यो सरफ तपाईँले हेर्न सक्नुहुन्छ, मातृशक्ति डिटर्जेन्ट पाउडर भनेको छ। डिजाइनको हिसाबले पनि एकदम राम्रो छ र I hope सबैजनाले नै मन पराउनुहुनेछ। तपाईँले फेरि पनि कार्यक्रममा स्वागत गरेँ म्याडम। हामीले सबैभन्दा पहिला मलाई प्रश्न गर्नु मन लागेको, जस्तै मातृशक्ति भनेर तपाईँले यो कम्पनीको जस्तै सर्फको नाम राख्नु भएको छ, कसरी राख्नुभयो अथवा भनौँ सोच कसरी आयो? त्योभन्दा पनि पहिला चाहिँ अहिले मैले भनेको सुरुवातमा भनेको जस्तो 40 कटेपछि अथवा भनौँ बाबु नानी भएपछि त घरमा बस्नुपर्छ भने हामीले भन्ने हाम्रो समाजमा छ नि त। तपाईँले कसरी के सोच्नु भएर अचानक यस्तो चाहिँ नि टक्क लगाएर सानै ठाउँ भए पनि सुरुवात सानैबाट हुने हो, कसरी सोच्नु भएर यहाँसम्म लगभग लगभग 2 वर्ष भयो यहाँसम्म सोच तपाईँले कसरी सोच्नु भयो, सुरुवात कसरी गर्नुभयो, त्यो कुराबाट सुरु गरौँ न।
नमस्कार सबैमा धन्यवाद। हाम्रो भाइ युवा भाइ अब हामीलाई यति कार्यक्रममा सहयोग गरेर हाम्रो यो सर्फको हामीले यस्तो उत्पादन गर्न लागेको, हामी महिला दिदीबहिनीले गरेको कामलाई उहाँलाई एकदमै खुसी लागेको भएर उहाँ हामी समक्ष आएर हामीलाई एकदम सहयोग गर्न लागिरहनु भएको छ। धेरै धेरै धन्यवाद यो संस्था कम्पनी भाइलाई पनि। र हाम्रो यो समूह चाहिँ पहिला 53 सालको स्थापना हो।
हजुर।
पहिल्यैदेखि नै सुरुमा संस्थापकमै म एउटा सचिव भएर चलाएको थिएँ। मभन्दा पछि चाहिँ मेरो आमाहरू लगभग हजुरआमा भन्ने उमेरकाबाट संस्था जन्म भएको हो। यो माथि बागटर भन्ने ठाउँबाट त्यति बेला चाहिँ त्यही बेलाको त्यो आमा समूह के को लागि जम्मा भयो भन्दा खच्चड छोडुवा खच्चडहरू र त्यहाँको खेतीपातीहरू नाश गर्ने अनि आदमीहरू खच्चड छोडेर त्यो खच्चड जम्मा गरेर राति एउटा काङ्गी हाउस बनाएको थियो धर्म स्कुलले र त्यहाँ थुनेर एउटा खच्चड थुनेपछि 10 रुपियाँ 20 रुपियाँ लिइन्थ्यो।
ए हजुर, ए हजुर,
त्यहाँ भिमामा धेरै साउजीहरूको खच्चड थियो त्यो बेलाको, त्यो मुलुकै त्यही थियो।
त्यो थियो, याद गर्छु, याद गर्छु, थियो थियो,
जताततै फैलिने दुर्गन्धहरू फैलिने भन्ने पनि अझ चेतना त्यो बेला थिएन।
हजुर,
सबभन्दा प्रेस चाहिँ त्यो बाली नै नष्ट भयो भनेर त्यति बेला जम्मा भएर बनेको समूह 10-15 जना आमाहरू जम्मा भएर बनेको हो।
ए हजुर,
हाम्रो विश्वबन्धु भण्डारी पत्रकार श्रीमती लगायत त्यहाँका आमाहरू भएर जम्मा भएर बनेको संस्था हो।
हजुर,
गर्दै गर्दै हामीले अब तल बजार पनि समेट्यौँ। किन भन्दा अब यस्ता दिदीबहिनीहरू भर्खर भर्खरका हामी जस्तै अब 40 कटेका भन्नुभयो, त्यस्तै 40 कटेको अब मान्छेको दिमाग नलेज अलिक कमै हुन्छ, सोचाइ नै कम हुन्छ।
हजुर, हजुर, हजुर,
अलि भर्खरका दिदीबहिनीहरूलाई समेट्न पाएँ। आमा भएको भएर, आमा महिला समूह भएको भएर हामी महिला दिदीबहिनीलाई नै माथि बागडोर, बिच बागडोर, तल्लो बजार, भिमास एरिया मानव 6 नम्बर वडा सबै समेट्ने गरेर नै दिदीबहिनी जम्मा भएर संस्था ठुलै बनाइयो।
हजुर,
अनि केही कति नगरी बस्ने भन्दा भन्दा सुरु सुरुमा अब वार्षिक यसो मिटिङ बस्ने, अलिअलि लेबी उठाइन्थ्यो, गरेरै बसियो।
ए हजुर,
हामीसँग खासै त्यत्रो आम्दानी केही थिएन। नाचगानहरूमा जाने, ठुला ठुला नाचगानमा जान पनि खासै भ्याइन्थेन हामी।
हजुर,
अब कसैको बिहा यस्ता कार्यक्रममा पूजाहरूमा गइन्थ्यो। अब यो मन्दिर जाने बाटो, मन्दिर जाने बाटो पहिला पुरानो बाटो ढुङ्गा लाएर चिठी हो, पारीबाट ढुङ्गा बोकेर ठाउँ ठाउँमा चौताराहरू बनाइयो।
हजुर,
त्यस्तै त्यस्तै कामहरू गरियो। खासै नयाँ आयमूलक काममा चाहिँ जोड दिन सकिएन, अब आर्थिक कुरा पनि रह्यो। एउटा तल यहीँ गौँडाको अहिले मरिघाटमा एउटा ट्रस्ट सानो पक्षले बनाइएको छ, देब्रेपट्टि मगर समाजको, यता जाँदा दाहिनेपट्टि हाम्रो समूहले कति सालमा हो नगरले अलिकति बजेट दिएको र हाम्रो जम्मा भएको बजेटले गर्दा त्यहाँ ट्रस्ट बनाइएको छ।
हजुर,
त्यहाँको जग्गाको एरिया नै हामीले संरक्षणमा राखिरहेका छौँ। अहिले अब गत 2 साल अगाडि अब केही आयमूलकमा जोडिनुपर्छ भन्ने नगरको यहाँ वडाको पनि एकदम जोड भयो।
अब मेयर अब स्थानीयको हुनुभयो, उपमेयर हुनुभयो, वडा अध्यक्ष श्याम सुन्दरहरू सबैले सहयोग उहाँको सपोर्टमा त्यसो भएदेखि केही गर न त नि, अब समूहले यतिको सबै अहिले महिलाहरू गर्न सक्ने नै हुनुहुन्छ, केही गर्ने भनेपछि हामीले अब यहाँ आवश्यक भनेको यही सर्फ नै देखियो, किनकि दैनिकी प्रयोग हो नि। र यो भनेको हाम्रो यो स्थानीयमा केही पनि उत्पादन गर्न नसकिने खालि बाहिरैबाट इन्डियन सर्फहरू नै प्रयोग गर्नुपर्ने। त्यही भएर हामीले धेरै अनुसन्धान गरियो। गर्दा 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 हामीले यहाँ रामपुरमा एउटा हाम्रै आफन्त बहिनीहरूको त्यहाँ रामपुर नगरपालिकाले त्यसरी नै एउटा वडालाई यस्तो कार्यक्रम गरेको रहेछ। हामीले पनि त्यहीँ सिकेर त्यहीँ हेर्न गयो। त्यहीँ हेरिसकेपछि अनि हामीले पनि गर्दा हुन्छ त भनेर हामीले धेरै अग्रजहरूसित सरसल्लाह लिएर हामी हातेमालो गर्दै माथि बढियो। हामीलाई यो प्रक्रियाहरू प्रोसेसहरू मिलाउन धेरै समय नै लाग्यो। अब प्रक्रियाबद्ध नै अब सबै कागजपत्र अब जिल्लामा यो घरेलु दर्तादेखिको सबै कागजहरू ऱ्यापिङ प्लास्टिकहरू सब प्रक्रियाबद्धै गरेर 2 वर्ष भयो लगभग हामीले उद्घाटनसहित गरेर कार्यक्रम सुरु गरेको। हामीलाई चाहिँ दैनिक उपयोगी वस्तु हो। केही यहीँका महिला दिदीबहिनीहरूलाई काम पनि हुन्छ, टाइम पास हुन्छ, केही गरेदेखि हुँदो रहेछ, विदेशै जानु त पर्दो रहेनछ त भन्ने हिसाबले केही गरौँ न त नि आएन ल नगरले अलिअलि बजेट पनि दिने भनिसकेपछि
कति जति बजेट चाहिँ नगरको?
नगरको बजेट त अब यो नगरपालिकाबाट अघिल्लो सालमा यो मेसिन र यो मेसिन लगाएर लगभग उहाँहरूको बजेटमा अब 4 लाख रुपियाँ अघिल्लो आर्थिक वर्षमा दिनुभएको हो।
हजुर।
4 लाखमा यो दुईवटा मेसिनहरू अब नगरकै नेतृत्वमा ल्याइयो। त्यहाँपछि हामीले हाम्रो 70-30 को लगानी आमा समूहको लगानी र नगरको गरेर यो ठुलो मेसिन ल्याइयो 5,50,000मा। त्यति गरेपछि हामीले यो सामान चाहिँ जम्मा गरियो। त्यहाँपछि यी ऱ्यापिङ प्लास्टिकहरू त सबै एउटै एउटै आइटमको मानौँ, यही प्लास्टिक यसलाई यही यही गरेर एउटा क्वालिटी भयो, यो क्वालिटीलाई यसको सामान यो छाप्ने एउटा ड्राई यो प्लास्टिक यो सबै भन्दाखेरि नै 2-2.5 लाख रुपियाँ लाग्दो रहेछ।
हजुर।
350 किलो छाप्न पर्ने त्यस्ता रोलहरू यहाँहरू यताउता फेरि आधा किलोलाई छुट्टै क्वालिटीमा छुट्टै आधा किलोको यसलाई फेरि बनाउनु पर्यो। अहिले बजारमा अब 30 रुपियाँ 40 रुपियाँको पाइन्छ भन्नुहुन्छ। हामीलाई चाहिँ यो जति सानो बनायो उति महँगो हुने पर्ने, फेरि प्लास्टिकहरू सामान त जुटाउनु पऱ्यो नि त। त्यही भएर अब यो अनुभव पनि नभएर होला सबै साथीहरूलाई मैले अब यो यही जति धेरै ठुलो चिज उति सस्तो हुन्छ भनेर हामीले यो सामान सबै जुटायौँ। आमा समूहको सेयर बापत सङ्कलन गऱ्यौँ। हाम्रो पहिल्यै जम्मा भएको पैसा नै 2-2.5 लाख रुपियाँ थियो। त्यो पैसा सबै त्यहीँ लगानी गरेर अहिले पर 36 जनालाई 25,000 उठाएर पैसा सङ्कलन गरेर यो काम सुरुवात गऱ्यौँ। अहिले पटक फिर्ता फिर्ता वडाले निगरानी गर्दै अलिक बजेट दिनुभएको
अब हजुरले कुरा काटिहालेँ, हजुरले कुरा गर्दाखेरि वडाको पनि भयो, हाम्रो नगरपालिकाले यस्तो सहयोग गर्ने भन्नुभयो। त्योभन्दा अगाडि तपाईँले उठाउनु भएको कुरा मैले प्रश्न गर्दाखेरि इन्डियाको अथवा त्यो सामानलाई धेरै हामीले प्राथमिकता दिन्छौँ भनिराख्दाखेरि अब यहाँनिर प्रश्न के आउँदो रहेछ भने इन्डियामा बनेको सामानमा र हामीले बनेको सामानमा सर्फ त सर्फ नै हो, लुगाहरू त धुने नै हो भनेपछि हाम्रो सर्फ र उहाँको अथवा बाहिरी सर्फमा भिन्नता के छ र जति कतिपयको के पनि प्रश्नहरू हुने गर्छन् भने कुनैले मेरो शरीरलाई असर गर्यो अथवा भनौँ यसको अलिकति सेन्ट आएन अथवा भनौँ यसको वेटले गर्दा क्वालिटी भएन भन्ने चाहिँ धेरैवटा प्रश्न आउँछ।
छ।
त्यो हुँदाखेरि अब हाम्रो यही मातृशक्ति चाहिँ सर्फको भिन्नता के छ र स्थानीय हाम्रो बजारमा बनेको यसबाट चाहिँ मान्छेहरूले ए यस्तो खाले रहेछ भन्ने खालको के छ त, अथवा हाम्रो चाहिँ त्यो इन्डियाको अथवा भनौँ बाहिरी भनौँ न एक हिसाबले प्रचार प्रसारै किन गर्नु धेरै हुन त भइरहेको कुरा पनि हो होइन, तर बाहिरी सर्फमा र हाम्रो सर्फमा भिन्नता चाहिँ के छ?
अब यो सर्फमा त हामीले तालिम दिएर लिए अनुसार केमिकल केमिकलै हो, केमिकल केमिकलै हो।
हो हो
हाम्रो यो स्थानीयमा लगभग नेपालमै यो केमिकल उपलब्ध छैन, इन्डियाबाट बाहिर देशबाटै आउने हो।
हजुर
अब त्यो बारेमा सबैमा हामी विज्ञ छैनौँ। हामीले तालिम लिँदाखेरि नै स्थानीय ठाउँमा लिएको र यहीँ चलिसकेपछि नगरले सर्टिफिकेट लेभल त्यस्तै खालको प्रशिक्षक ल्याएर तपाईँले कुन कम्पनीको सर्फ बनाउने, कुन क्वालिटीको बनाउनु भनेर तालिम दिन्छ भन्दाखेरि तपाईँलाई कुन ब्रान्ड चाहियो भन्दा मेसिनमा राख्ने, बाहिर हातले धुने भनेर उहाँले त्यही अनुसार नै तालिम दिनुभएको। दिँदाखेरि ठ्याक्कै तपाईँले बजारमा प्रख्यात भएको भनेर बुझेको अहिले हामी सबैले, हामीले पनि यो हामीले आफूले प्रयोग गर्नुभन्दा पहिला नै हामीले चलाउनेहरूको एरियल नै भनेर मानिन्थ्यो।
हजुर हजुर
अनि एरियल सर्फहरू त्यही क्वालिटीको हो तपाईँलाई तालिम भनेर त्यही लिएर पनि अनि बनाएर पनि हामीले बच्चाहरूका सबभन्दा मैला भएका कपडाहरू दुईवटा बाल्टीमा छुट्टा छुट्टै भिजाएर त्यसलाई प्रयोगात्मक गरेर हेर्दाखेरि यति कति कति समय राख्दा के हुन्छ भन्दा त्यो समयमा हाम्रो एरियलको केमिकलको सर्फले भन्दा हाम्रो यो सर्फले मैला फालेको र हामीले त्यो सहित एकदम तालिम हामी ढुक्कसँग प्रष्टसँग लिएको।
हजुर ए
अब बजारमा उत्पादन प्रयोग गरी प्रयोगकर्ताहरूको त आफ्नो आफ्नो विचार होला। अब उहाँहरू पनि त्यहीभित्र पस्नुभयो, यस्तै कार्यक्रममा यस्तै तालिममा आफू पनि सहभागी हुनुहुन्थ्यो भने त्यो अनुभव हुन्थ्यो। अनि यिनीहरूले अब होइन होला, अब यिनीहरू अब कहाँबाट ल्याए भन्ने उहाँहरूको सोचाइ आफ्नो विचार हो।
हजुर
तर हामीले कदापि हामी आफू पनि ढुक्क छौँ होला।
हजुर
अब नक्कल झक्कल बनाएर दुनियाँ गरेर बढी सेन्टहरू नै राखेर पनि बनाए होला, त्यो मान्छु मैले, तर त्यो हामीले पनि सकिन्छ जानिन्छ।
होला हजुर
र 50 रुपियाँ किलो बजारमा आउँछ भन्छन्, 50 रुपियाँ किलो दिन पनि हामीले पनि सकिन्छ, तर त्यहाँभित्रका केमिकल कस्ता क्वालिटीका रहेछन् भन्ने कुरो हामीलाई ढुक्कसँग हामी प्रष्ट ल प्रयोग गर्ने व्यक्तिहरूले ल मलाई 50 रुपियाँ किलो बनाइदिनुहोस् भन्नुहुन्छ भने गाज आउने हुन्छ, बनाउन सक्छ एउटा एकातिर।
जानकारी छ छ
अर्कोतिर कतिपय केमिकलहरू हामी आफैले प्रयोग गर्ने क्रममा कतिहरू हामीले चाहिँ युज नगर्दा पनि हुने, गर्दाखेरि अलिकति मान्छेका शरीरहरूमा असर पनि हुने। अब हामीले बच्चाहरूको कपडा पनि डुबाउनु पर्ने, धुनु पर्ने हुन्छ। हामी महिलाले सर्फमा कपडा धुँदै अनि खाना बनाउन गइन्छ, तरकारी काटिन्छ, केमिकलै त हो, केही असर त हुन्छ नै मान्छेलाई।
हो
हामीले त्यो बारेमा केही गरे होइन। हामीलाई प्रशिक्षकले तालिम दिने क्रममा नि यस्ता यस्ता सर्फहरू नहाल्नु होला है केमिकलहरू। अब अरू त अरू देशहरूलाई अरूलाई त अब नाफामूलकले स्वास्थ्यको ख्याल नगर्नेहरू बाहिरबाट आएकोलाई त के सम्बन्ध भयो त्यसको त? हामीलाई त कतिसम्म भन्नुहुन्थ्यो केमिकल यो सर्फ बनाउने बेलामा भने महिलाहरू बच्चा नपाएका, बिहे नभएका त्यस्ता महिलाहरू केमिकलमा नबस्नु होला है स्वयं भनेर प्रशिक्षकले तालिम दिनु।
ए हजुर
किन हो त्यस्तो? त्यसो भए त हामी त बच्चा नपाएको मात्रै भन्दा पनि पाइसकेका नि त अझै यो महिलाहरू त पाउन बाँकी भएका पनि त आउनै नआउने भन्दाखेरि यस्ता यस्ता केमिकलहरू प्रयोग नगर्नु होला भन्नुभयो।
हो
त्यो कुरो हामीले सबै हाम्रा यहाँको उपभोक्ता साथीहरूलाई यस्तो छ है, यो त्यो फलानु सरफ त बाहिर ल्याएको छ, बच्चा हुन्छ भनेर हामीले त व्याख्या गर्नु त भएन, तर हामीले त्यही अनुसार बुझेर त्यस्ता खालका क्वालिटीहरू त्यस्ता केमिकलहरूमा ध्यान दिएर हामी आमा समूहले र हाम्रा समूहका परिवारहरूले सर्फ प्रयोग यो गर्ने, अरू उपभोक्ताहरूलाई सस्तो राम्रो नराम्रो जस्तो जस्तो भयो नि ल यस्तो बनाइदिउँ भनेर हामीले त दुई क्वालिटी बनाउनु त भएन। स्वास्थ्य त हाम्रो त अरू पनि एउटै हो, हाम्रो बालबच्चा र हाम्रो पनि एउटै हो।
एउटा हजुर।
त्यही भएर चाहिँ हामीले सबभन्दा केमिकलमा एकदमै ध्यान दिएका छौँ। अहिले हरियो तरकारी बनाएर राखेका विषादीहरूका कुरा गर्दाखेरि केमिकल त केमिकलै हो नि यो। त्यही भएर चाहिँ हामीले सकेसम्म डाइरेक्ट असर नगरोस्। हाम्रा यी साथीहरू सबै दिनदिनै आउनुहुन्छ, यहाँ प्रयोग गर्नुहुन्छ। अब त्यो हात पोल्ने के पोल्ने भन्ने त कसैको त्यो छाला पनि हो, कसैको आफ्नो आफ्नो उसमा भर पर्ने कुरा हो। अहिलेसम्म हाम्रो साथीहरू अब उहाँले पनि भन्नु होला, उहाँहरूकोमा अब पोलेको थाहा पाइ होइन, फेरि हामीले पनि प्रयोग गर्ने यही हो। मैले मेरा छोरा छोरी नाति नातिना इष्टमित्रलाई पठाउने स्रोत पनि यही हो, उहाँको पोलेको छैन। अब के विचारले भन्नुभयो उहाँले अनुभव नभएपछि भन्नु पाउनुहुन्छ अब होइन। हामीलाई चाहिँ अब त्यो हामीलाई एउटा सुझाव हो।
भिमार्ट बजारबाट अब पोलेको कुरा पनि है, केमिकल कुरा पनि आयो, ल त्यो कुरा अब अलिकति यसलाई चाहिँ विस्तृत रूपमा जाँदाखेरि व्यापार गर्ने भनेकै फाइदाको लागि हो, सिधा कुरा होइन। अब हामीले तपाईँको कति कतिसम्ममा सानोदेखि ठुलोसम्ममा कतिसम्म बेचिराखेका छौँ र बजारमा आएको तुलनामा हाम्रो सरफको रेट अलिक धेरै थोरै अथवा कस्तो के कस्तो छ, र फाइदाको हिसाबले हामी फाइदामा छौँ, ठिकै छौँ या घाटामा,
हामी त
अथवा के गर्न सकिन्छ?
अहिलेसम्म हामी त अब सामान जोड्दैछौँ।
हजुर
अब फाइदा त अब पक्कै नै हुन्छ नै, एउटा कुरो। अर्को कुरो अब यहीँ सरफ बेच्ने साथीहरूले अब भन्नुहुन्छ, त्यो स्वाभाविकै हो, तपाईँहरूलाई नगरपालिकाले पैसा दिएर पनि फाइदा हुँदैन भनेर भन्नुहुन्छ। यो सरफ कम्पनीहरू त एउटा व्यक्तिले खोलेर कति पैसा कमाएको छ भन्नुहुन्छ, त्यो सत्य हो।
हजुर
त्यो त सत्य त किन भन्दा हो, त्यस्तै मैले भने जस्तै केमिकल पनि अलिक सेफ केमिकलमा अलिकति पैसा पनि मार्जिन पनि अलिकति बढ्छ।
पऱ्यो पऱ्यो पऱ्यो।
हामीले एकातिर स्वास्थ्यलाई ध्यान दियौँ, अर्कोतिर हामीले नगरबाट नै बढी उस हुने भएको, उहाँले अनुदान दिएको, उहाँको उसमा चल्ने भएको र स्थानीय भएको भएर हामीले मूल्य पनि त्यो सरफलाई क्वालिटीको कम नगराइकन त्यही अनुसार हिसाब गरेर मूल्य हामीले बढी मार्जिन हुने गरेर राखेकै छैनौँ।
लगभग कतिसम्मको चाहिँ
हाम्रो अहिले आधा किलोको 100 रुपियाँ 110 छ, 100मा बेच्न मिल्छ। त्यही अनुसार अब पसलहरूले कसैले डिलरको रूपमा उठाउन पनि सक्नुहुन्छ। अब 500 किलो 1000 किलो उठाउँदाखेरि 75 80 त्यस्तैमा पर्न जान्छ।
पर्ने भयो?
अब खुद्रा बेच्दाखेरि 110 100 बेच्नुहुन्छ एउटा क्वालिटी आधा किलोमा। अर्को एक किलोमा नि त्यसैको हाराहारी भयो। र अर्को चाहिँ हामीले फर्स्ट एउटा क्वालिटी कस्तो बनाएको भने हाम्रो खास लक्ष्य भनेको स्थानीय हो। हामी एकदम चाहिँ प्रष्ट हौँ सबैको माझमा, एउटा क्वालिटीभन्दा ननिकाल्ने, किनकि यताको हाम्रो यो उत्पादनहरूलाई यो खरिद गर्ने कुरा पनि सजिलो, मार्जिन पनि गर्न कलेक्सन गर्न सजिलो, एउटा क्वालिटी मात्रै निकाल्नु पनि हामी एकदम चिनिएर जाउँ भनेर हामीले एउटा प्रोडक्ट मात्रै क्या राम्रो क्या त्यही सरफ मेसिनमा हाल्नु पनि हुने, मेसिनमा हालेर नहाल्ने भन्ने केही पनि छैन। तर यही बजारमा आएर सस्ता सरफ पनि मेसिनमा हालिदिन्छन्। तर हामीले के बुझ्यो त्यसको भित्री कुरो भने जुन मेसिनमा राख्ने सरफ भनेको मेसिनमा एउटा मेसिन बिगार्ने केमिकल हुँदो रहेछ।
ए हजुर
अब त्यो साल साल के होला है, त्यो चाहिँ दुई तिनवटा आइटम हुँदो रहेछ, ती नहाल्ने बित्तिकै त्यो हाल्नु पर्दा त्यो मेसिनरी साल सरफ महँगो भयो।
भयो भयो
बाहिर हातले धुनलाई ती सस्ता खाले प्रयोग गर्नु पाउँदाखेरि सस्तो भयो। र त्यही छुट्याएको हाम्रो अरू केही पनि होइन। त्यही 350मा खुद्रा बेच्ने हाम्रो यो फर्स्ट क्वालिटी मेसिनमा हामी सरफ चाहिँ हाम्रो पहिला यहाँ दाहाल सर हुनुहुन्थ्यो हाकिम नगरपालिकाको, उहाँको पालामा गरेको हो। उहाँले त्यो सरफ काट्नु चाहिँ आफ्नो घरै लैजानु भयो। यो त चेक गर्दाखेरि त म्याडम यो गुणस्तर चेक गर्ने हो भने 480 पर्दो रहेछ, यति राम्रो भनेर उहाँले भन्नुहुन्थ्यो कि त्यही बेला। हामीले गुणस्तरमा चाहिँ अहिले गएको छैनौँ, तर हामीले अन्तरमा र हामीले सिकेको र हामीले प्रयोग गरेको केमिकलको कुरा गर्दा र एकदम गुणस्तरमै छ हाम्रो सरफ, केही पनि कमी छैन।
हजुर
हो, हामी त्यही केमिकलको त आन्तरिक बुझेको भएर एक दुईवटा छुट्याइ राख्नु नराखेको छुट्टै कुरा हो। अहिले चाहिँ 1 किलोको लागि 350 एउटा क्वालिटीको, आधा किलोको लागि 100 रुपियाँ 110मा अर्को क्वालिटीको, अनि त्यही 1 किलोको लागि फेरि दोस्रो क्वालिटीमा त्यही आधा किलोको प्रोडक्टको चाहिँ 180 रुपियाँ पर्छ।
अब तपाईँको यही कुरालाई गर्दाखेरि
झोल साबुन निकालिएको।
होइन, त्यो पनि साँच्चै त्यो पनि छ है साँच्चै। अब जस्तै यो उसमा गर्दाखेरि अब हामीले तपाईँहरूले अब एकदमै क्वालिटीको कुरा गर्नुभयो, कुनै पनि कम्पनीले बाहिरी कम्पनीहरू पनि कुरा गर्दाखेरि कुनै पनि कम्पनीले त प्रचार गर्दाखेरि हाम्रो कम्पनीको सरफ नै खतरा छ, एकदमै क्वालिटीको छ, शरीरलाई कुनै खालको असर गर्दैन भनेर प्रचार गरिरहेका हुन्छन्। अब त्यो गर्दाखेरि हामीले त्यो सँगै फेरि कस्तो हुन्छ भने अब एउटा व्यापार त व्यापार जसरी फाइदाकै कुरा हो। त्यो गर्दाखेरि अब उहाँहरूले क्वालिटीको छ भनेर प्रचार प्रसार गरिरहँदा बजारमा आएर बजारबाट ग्राहकहरूले चाहिँ लिइराख्दाखेरि उनीहरूले त सस्तो पनि पर्दाखेरि हाम्रो नेपाली समाज चाहिँ कस्तो छ मैले बुझेको है म्याडम, अब हजुरलाई धेरै बुझ्नु भएको छ। दुईटा पसलको बिचमा दुईटा पसलले चाहिँ अब जस्तै कुनै पनि सामान बेच्दा सरफै बेच्यो कि एउटा पसलमा 55 छ भने अर्को पसलमा 50 छ भने हाम्रो बानी चाहिँ के छ, 5 रुपियाँ त नाफा हुन्छ भन्ने हिसाबले हामी 50तिर लाग्छौँ भने अब यही कुरालाई हामीले यो तपाईँको सरफमा गर्दाखेरि यसलाई मनमा लागेको कुरा है म्याडम, यसमा चाहिँ तपाईँले थोरै अब जुन बजारकै रेटमा हामीले अलिकति बेच्न पाए, क्वालिटीले त्यतिकै राखेर केही समयलाई अलिकति कम रेटमा राखेर बजारलाई अझै बढाउन सकिन्छ कि भन्ने खालको यो कुरा कसैले प्रस्ताव राख्यो भने तपाईँहरूले यसमा जवाब चाहिँ कस्तो हुन्छ?
यसको जवाफ त अहिले हामीले नेटमा हामीले हिसाब गर्दाखेरि अहिले यही हाम्रो नेटमा बेच्दाखेरि मार्जिन छैन, तर स्थानीय भएको भएर हामीलाई पनि अब स्थानीय ठाउँमा सबै मान्छे हामीसँग ठोकिन्छन्, चिन्छन् हैसियतले ठिकै छ।
हजुर हजुर
अब हामीले जस्तै अब त्यो शरीरलाई मानव सेन्ट मलाई लाग्छ आफूलाई आवश्यक छैन नि त, शरीरलाई कपडामा आवश्यक होला जस्तो लाग्छ, पखालेर फालिदिन्छ।
हजुर हजुर
त्यस्ता 4-5 रुपियाँको सेन्ट घटाइदिएर अथवा त्यस्तो नभई नहुने चिज चाहियो, त्यहाँ मैला फाल्ने चाहियो, त्यो चाहियो, त्यस्ता चिज घटाएर अथवा भर्खर अब उहाँहरूको पनि उपभोग गर्ने अधिकार हो भन्नुहुन्छ, नगरले दिएको पैसा अहिले मिलाएर दिए त हुन्थ्यो नि भन्नुहुन्छ, हामीसँग नभन्ने होइन। तर हामीले सकेसम्म मार्जिन हिसाब एकदमै गरेर एकदमै कम रेटमा राखेको हो। त्यहाँभन्दा 5 रुपियाँ अब अलिअलि कम गर्न त अब त्यो कोही भन्न ठोकेर आउनुभयो भने र उहाँले उठाउने क्वान्टिटीको हिसाबमा दिन सकिन्छ। किन भन्दा हामीले मार्जिन राखेकै हिसाबले होइन, किनकि जति उपभोक्ताहरूको यो सरफको माग बढ्यो उति एकातिर हामीले के फाइदा सोचेका भने कमसेकम हाम्रो यहाँ महिला दिदीबहिनीहरू अहिले 5-6 जनाले काम गर्नुभएको छ भने अब नगरपालिकाभरि नै यो सरफ अन्त ल मानौँ हाम्रो भीमात नगरपालिकाले मात्रै प्रयोग गर्यो भने हाम्रो 20-30 जना महिलाहरू यहाँ काम गर्न पाउनुहुन्छ। अब हामीले हाम्रो समूहबाट मात्रै नभए अर्को समूहबाट ल्याउन सकिन्छ। एकातिर त्यो फाइदा हो, हामीले खोजेको त हाम्रो समूहलाई फाइदा खोजेको त होइन नि। यो आयमूलक काममा चाहिँ पर व्यक्तिलाई पनि होस्, सपोर्ट होस् होइन, गर्न चाहने इच्छुक महिलाहरूले त आएर यहाँ टाइम पास गर्न सक्ने भयो, कसैले बत्ती काट्नु भएको छ त्योभन्दा यहाँ ठिक रहेछ भने यहाँ आउनु सक्नुहुन्छ होइन, त्यतातिर होस् भनेर हो। हाम्रो पर पर समूहलाई नै फाइदा भनेर चाहिँ हामीले अहिले सोचेकै छैनौँ र हामीले पुरै रिपोर्टहरू अडिटहरू सबै नगरलाई बुझाउनु पर्ने हुन्छ। त्यही हिसाबले त चलेका छौँ। अब त्यस्तो कोहीले यति गरिदिए त्यही चलाउँथ्यौँ हामीले भनेदेखि उहाँहरूको पनि जिम्मेवारी हो, हाम्रो पनि जिम्मेवारी बराबर हो दायित्व होइन। यो कम्पनी सबैले चलाउनुपर्छ आफ्नो स्थानीय उसमा ठाउँमा एउटा उद्योग भनेको कुरो राम्रो कुरा हो, धेरै मान्छे अटिन्छ। यसको साइडमा एउटाले हामी साबुन खोल्छौँ भयो भनेर सक्नुहुन्छ, अर्कोले यस्तो तितेपातीहरूको रोगहरू हात मुख धुने साबुनहरू सक्नुहुन्छ। अब स्थानीयमै उत्पादन गर्ने केमिकलहरू, अब यो मुख धुने तितेपातीका यी आएका बजारमा आउने साबुनहरू आँट पाती निमपत्ता मेवाका पातले मात्रै अलिकति एक थरी दुई थरी मात्रै केमिकल भए हुँदो रहेछ। हो त्यसलाई चाहिँ स्थानीय यहीँको केमिकलले भयो त, यो त हामीले बाहिरको खरिद गर्नु परेको छ। जति हो यहीँको प्रयोग गर्नु पाएदेखि अझै सस्तो हुन्थ्यो, अझै सस्तो हुन्थ्यो, अझै राम्रो राम्रो नबोधिएर बिग्न यो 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 सेन्टको कुरा गर्नुहुन्छ होइन, हामीलाई त बेसै सेन्ट आउनु पऱ्यो भन्ने बित्तिकै त्यसमा पैसा थपिन्छ, किनकि त्यो विदेशीको जस्ता सेन्ट पनि छ। त्यसले गर्दाखेरि स्थानीयले बुझ्ने कुरा हो, सकेसम्म यहीँ महिलाहरूले काम पाउनुहुन्थ्यो। उद्योग एकदम व्यक्तिलाई नभइकन संस्थालाई नभइकन व्यक्तिगतमा पनि सपोर्ट होस् भन्ने हाम्रो।
त्यो भने अब जस्तै यसमा अर्को लागेको कुरा भनेको जस्तो तपाईँले बजारमा त ल्याउनु भयो सरफ, भीमात बजारका कति ग्राहकहरूले तपाईँको सरफ प्रयोग गर्नुभएको छ, अनि त्यसपछि लिएर भीमात बजारभन्दा कति ठाउँमा चाहिँ हामी पुग्न सकेका छौँ भीमात बजारमा थोरै परसम्म, र यदि प्रयोग गरिराख्नु भएकोहरूले भीमातमा जति पनि हुन्छ भीमात बजार आसपासका क्षेत्रहरूमा उहाँले प्रयोग गर्नु भएको मध्येको चाहिँ प्रतिक्रिया कस्तो छ तपाईँको सरफको बारेमा? ल यस्तो महँगाइको कुरा त अलग छुट्टै होला, त्यो बाहेक प्रयोग गरिसकेपछि अहिले हजुरले भन्नुभएको जस्तो एकजना कुन चाहिँ सरले लैजानु भन्नुभएको जस्तो त्यसरी जुन हिसाबले क्वालिटीको प्रशंसा गरेर हुन्छ, यहाँको भीमात बजारको स्थानीय लोकल ग्राहक अथवा भनौँ उहाँ ग्राहकहरूले खरिद गरेपछि प्रतिक्रिया कस्तो दिइराख्नु भएको छ, यो ठाउँभन्दा बाहिर कतिको गइरहेको छ, बाहिरबाट प्रतिक्रिया कस्तो पाउनु भएको छ तपाईँ?
बाहिर त हामीले त अब भनौँ अब हामी समूह बिचबिचबाट हामी समूहभित्रकोले अब एकदम कर्पोरेट अब फल्लो फल्लो कम्पनी फल्लो दोकान भनेर हामीले चाहिँ अब जस्तै दुलिगौडा दमौलीसम्म पनि त्यस्तो हामीले पसललाई नै एकदम दिएर गएका छैनौँ। अब आन्तरिक विज्ञापन त पठाएका छौँ, तर ल म खरिद गर्छु भनेर अब जस्तै मेरो भाइ दिदी बहिनी दमौलीमा पसल छ, उहाँलाई पठाइएको छ, यसरी नै होइन। अब पसलले नै उसो गरेको त्यो कुराहरू त्यस्तो भएको छैन। भिमादमा लगभग साना ठुला किराना पसलहरू अब यहीँ लम्साल किराना पसलले लानुहुन्छ, महिनाको 300-400 पोका लानुहुन्छ, अहिलेसम्म लानुभएको छ। त्यस्तै त्यस्तै किरानामा पठाइएको छ। उहाँहरूसँग ल है बेच्न पऱ्यो भन्दाखेरि होइन, अब बाहिरको सरफ अहिलेसम्म लिइरहिया तपाईँहरूको कतिसम्म हो, फेरि भोलि छोड्नुहुन्छ कि भन्ने उहाँहरूको भनाइ पनि छ होइन। भोलि छोड्नुहुन्छ फेरि हामीलाई फेरि 1900 माग्नु पऱ्यो भने भन्ने पनि छ। त्यो कुराले नि होला। नराम्रो छ भन्ने रिजल्ट कोहीबाट पनि आएको छैन, सरफ राम्रै छ भन्ने कुरा हो। तर अब खुसी भएर पसलहरूले चाहिँ होइन ल्याउनुहोस् तपाईँहरूको सरफ भनेर हामी विज्ञापनमा हामीले प्रचारमा पुग्न नसकेको हो कि, समूहप्रतिको विश्वास नलागेको हो कि होइन, महिलाहरूले के गरेका होला नि भन्ने लागेको हो कि। तर हामी चाहिँ हामी आफ्नो ठाउँमा हामी एकदम ढुक्क छौँ, कुनै केही केमिकलमा अनुविज्ञान छैन। अब बेच्न त त्यति पहिला पहिला घर दैलो घर घर हामीले अनिवार्य गरेर हिँडेका हौँ। त्यो बेलाको सरफ त राम्रो हो, तर अलिकति महँगो हो। त्यो मेसिनमा हाल्ने हो भन्दाखेरि त्यस्तै त्यस्तै जवाब आउँछ कि मेसिनमा हाल्ने भएर महँगो भएको भन्दाखेरि एरियल सरफ 450मा तपाईँहरू खुसी भएको छ, हाम्रो 350, 100 रुपियाँ त हाम्रो ठाउँ बस्यो त भन्ने हाम्रो फेरि उत्तर बस्यो त भन्ने, हामी कहाँ एरियल जस्तो त हुन्छ त नि, कहाँ उनीहरूले बनाउन सक्नुहुन्छ त नि भन्ने उहाँहरूको जवाब। हामी सकेका छौँ त्यही हो भन्ने हाम्रो जिग्री।
ठिक छ।
तर यो चाहिँ कहिले परिणत हुन्छ, गर्दै जाँदा होला पनि अब बिस्तारै बिस्तारै भन्ने लाग्छ।
अब तपाईँले स्थानीयको हामीले यहाँको जति पनि ग्राहकहरूले प्रयोग गर्ने कुरा चाहिँ तपाईँले गर्नुभयो। बाहिरीको तुलनामा एउटा कुरो कस्तो पनि हुँदो रहेछ भने म्याडम तपाईँले भन्नुभएको जस्तो प्रचार प्रसार पनि बहुत ठुलो रोल खेल्दो रहेछ होइन। अब तपाईँले हामी आउनुभन्दा अगाडि अब कतिजना चाहिँ हाम्रो पत्रकार साथीहरू मित्रहरू आएर चाहिँ तपाईँको यो कम्पनीलाई प्रचार प्रसार गर्नुभयो आफ्नो ठाउँमा होला। तर अब एक हिसाबले सकिँदैन पनि, हामी एउटा स्थानीय लोकल्ली हिसाबले गर्दाखेरि अब कहाँको अन्तर्राष्ट्रिय लेभलको चाहिँ कम्पनीसँग हामी दाँच्न पनि सम्भव पनि भएन। तर अब आशा गर्छौँ आउँदै दिनमा जति पनि साथीहरू हेर्दै हुनुहुन्छ हामीलाई, उहाँहरूले यहाँ हाम्रै बजारमा स्थानीय बजारमा उत्पादन भएको सरफ प्रयोग गर्नुहुनेछ र राम्रो प्रतिक्रिया दिएर आउँदो दिनमा चाहिँ तपाईँहरूलाई अझै राम्रो चाहिँ गर्नको लागि हौसला दिनुहुनेछ भन्ने चाहिँ हामीलाई आश रह्यो। अब अघि हामीले भिडियो हामीले यो जुन सुरु गर्नुभन्दा सुट गर्नुभन्दा अगाडिको हामी थोरै बात गर्दाखेरि तपाईँले सुरुमा नै आमा समूहको वर्ष यो टोलमा तपाईँको समूह बाहेकको पनि अर्को टोलको बाटो मास्टरको कुराकानी गर्नुभयो। अब हामीले आमा समूह त हो होइन, हामी आमा समूह त हौँ, तर पनि एउटा सीमित उमेरमा पुगेपछि त हामीले त शरीरले त बिस्तारै बिस्तारै चल्नु त कम गर्छ, हाम्रो शरीरले त काम गर्न अलिकति बिस्तारै अलिकति सुस्तमा जान्छौँ। त्यो हुँदाखेरि मैले तपाईँलाई अघि पनि जुन प्रश्न गरेको थिएँ हामी गर्दाखेरि नयाँ पुस्तालाई हामीले दिन सक्छ, हस्तान्तरण गर्न सक्छ कि सक्दैन होला? जस्तै कि कुनै पनि युवाले आएर भर्खरको महिला दिदीबहिनी अथवा पुरुष जोसुकै आएर तपाईँको यो कम्पनीको सरफको बारेमा जानकारी लिएर हामी पनि सुरुवात गर्न चाहन्छौँ, तपाईँकोमा सिक्छौँ एक दुई वर्ष केही समय सिकेर गर्नको लागि भन्यो भने तपाईँले अनुमति दिनुहुन्छ कि हुँदैन? अर्को कुरा, अर्को प्रश्न भनेको तपाईँहरू पछिको समयमा अब नयाँ युवाहरूलाई सिक्नको लागि तपाईँहरूले मौका दिनुहुन्छ हुन, प्रोत्साहन कतिको गर्नुहुन्छ?
अब त्यो त गर्ने भनेकै अब नयाँ युवाले हो, जतिजना जोडिनुहुन्छ जति यहाँ चासो राख्नुहुन्छ होइन, त्यति नै सबैलाई थाहा हुने कुरा हो। अब नयाँ नयाँ टेक्नोलोजीहरू आयो, अब हामी चाहिँ अब बिस्तारै बिस्तारै हस्तान्तरण गर्ने उमेरकैमा हौँ होइन। युवाहरू भन्दा नि हामी आमा समूहले बनाएको भएर महिलाले नै काम गर्न पर्ने, भन्ने पनि त्यो हुँदैन। अब हामी घरै परिवारमा पनि छोरा होइन, छोरा नातिले पनि त यसलाई सपोर्ट गरेर त्यसलाई हस्तान्तरण तरिकाले गर्न नसकिने होइन।
छ। हो हो।
अब काम सिक्न भन्ने कुरा त अब पहिला सबभन्दा प्रयोग गर्नु पर्यो होइन।
हो।
प्रयोग गरिसकेपछि अब यहाँ बनाउन मात्रै ठुलो होइन, प्रयोग गरेपछि त्यसको उत्पादन नै बढी भएपछि सबैलाई काम पुग्छ। अब यहीँ हाम्रो अहिले 6-7 जनाले गर्नुभएको छ, सबैले प्रयोग गर्ने भने 30 जना 40 जना यहीँ चाहिन्छ।
हो।
30-40 जना मान्छे चाहिँदाखेरि त हामीले त ओहो महिला हो, महिला बुढीहरूले अब सकिन्न, केटालाई राख्नै भएन भनेर त भएन नि त।
भयो भयो।
युवाहरू पनि चाहनुहुन्छ गर्नुहुन्छ भने त गर्न नपाइने कुरा त हुँदै भएन।
हो।
भोलि फेरि अब तिनले गरे त्यस्तो कमाएर चाहिँ अनि हामी त छुट्टै खोलौँ हो भनेर ती पुरुष महिलाहरू अब महिला साना भर्खरका पुस्ताहरूले फेरि अर्को खोलेर गर्छन् कि भन्ने हामीलाई त्यो पनि छैन। अब प्रोडक्ट धेरै नै छन्, खेती गरी गरी सबै यहीँ हाम्रो यहीँ अब केमिकल विदेशबाट आएको छ, केमिकलै तयार बनाउनु नेपालमै त गर्न सक्नु होइन भन्नु त, गर्न सक्नु त होला त त्यहाँ।
हो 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 हो।
अब यही चिजले बनाउनु पर्यो, कुनै त केही त छैन नि।
सम्भावना छ। छ।
तर अब यस्तो गर्दै गर्दाखेरि नहुने पनि होइन। अब एउटा ठुलै युवाको नयाँ पुस्ताले जिम्मा लिएर अब यसकै साथमा साबुन खोल्ने, झोल साबुन खोल्ने, लिक्विड भाँडा धुने साबुन अब हामीले पनि निकालेका छौँ, त्यो पनि लिक्विडै यो कपडा धुने साबुनहरू, यसका त प्रोडक्ट यसका त दायाँमा त हामीमा त छ नि त।
छ।
यसमा जोडिने भने 100-200 जना युवा जोडिन्छ, नसकिने त होइन।
हो हो हो, राम्रो राम्रो राम्रो।
त्यस्तो सिक्ने त त्यस्तै भर्खरका पुस्ताहरूले हो।
हजुर।
सबैलाई विदेश भन्ने कुरो नि त युवाहरूले सोच्न पर्यो। विदेश जाने भन्ने कुरो नि कत्रो लगानी प्रोडक्ट देखाएर जाने कुरा हो। विदेशमा पसिसकेपछि फर्किन नमिल्ने भएर मात्रै हो कि भन्नु।
हो हो
अब अहिले यहीँ काम गर्दाखेरि पनि त समयको हिसाब गर्ने हो भने त अब त्यो उपभोक्ताहरूले प्रयोग गरेर जति पनि मार्केटमा एकदमै जान्छ यो आवश्यक चिज त एउटाले एउटा गर्ने हो भने त किन हुन्न।
हो हो।
अब जे नि अब सबै बिस्कुटदेखिको यो साबुनका आइटमहरूदेखिको त्यो त 8-10 वटा ग्रुपलाई त हाम्रो यही नगरपालिकामै अटिन्छ कि बाहिर जानै पर्दै पर्दैन।
हो हो। ओके। पर पर।
आलु चिप्स भनेको छ, कतिवटा ल्याएको छ, त्यो प्याकेट गरेर इन्डियाले प्रिन्ट गरेर त्यो ब्रान्ड बनाएर पठाउँदैन राम्रो त होइन नि त्यो त। आलु पोट्याटो यहीँ पनि त सिङ्गल प्लास्टिक, यो सिङ्गल प्लास्टिक हाम्रो कसैले पनि पत्याउँदैन, यो प्लास्टिक हो, यो समूहले ल्याएको भनेर हाम्रै यो कसैको पनि होइन, हाम्रै प्रोडक्ट हो।
हो। हो, एकदम डिजाइनिङ राम्रो लाग्यो मलाई। सुरुमा आउँदा मैले पनि दङ खाएँ।
त्यस्तै यहाँ हाम्रो आलु पोट्याटो के हुँदैन भन्नु त, त्यही आलु पोट्याटोहरू पनि प्रक्रिया यही हो।
हो हो हो।
नगर्ने अहिले आयमूलक काममा जोड्न खोजिरहेको छ। देशको आर्थिक स्थिति यस्तै छ, युवाहरूले आफूले पनि खोज्नु पर्यो। खोजेदेखि एउटा मान्छे अनुशासनमा रहेर प्रक्रियाबद्ध जाने हो भने हामी पनि आमा हौँ, हामी पढ्ने पनि केही सिक सिक्न त्यही पाउँछन्। सिकेर जानु भने यसको क्षेत्र हरेक छन्। अब यो चाहिँ भर्खरका युवाहरूले सेफ तरिकाले गर्ने हो भने महिलाहरूले भन्दा युवाकै शरीर अलिकति फरक हुन्छ, उहाँको नयाँ सोच हुन्छ, नयाँ तरिकाले जान सक्नुहुन्छ।
हो हो।
त्यो चाहिँ जो पनि आउन तयार छ, तर उहाँहरूलाई पनि दिनको आफ्नो दैनिक उपभोगको लागि गाह्रो हुँदैन कि टाइम पास गर्न अथवा आर्थिकको हिसाबले पनि त्यो भएकै हुन्छ, बाहिरको देखिने मात्रै हो।
तपाईँले जस्तै मैले कुरा गरिहाल्नुभयो, हामीले हेरि पनि राखेका छौँ बोतलमा यहाँनिर चाहिँ पिङ्क कलरकोमा चाहिँ छ। यसलाई अब बजारमा एक हिसाबले हुन त तपाईँले यो भर्खर यो कुरा जुन कुराकानी गर्नुभयो यही सडकको कुरा गर्दाखेरि यसलाई पनि जुन हिसाबको प्याकिङ गर्ने हिसाबले चाहिँ यहाँको स्थानीय बासिन्दाहरू, स्थानीय जति पनि ग्राहकहरू छ उहाँले चाहिँ सोच्न गाह्रै छ। मैले पनि बुझ्दाखेरि किन पहिलोचोटि आउँदाखेरि पनि यहाँ जति पनि दिदीबहिनी दिदीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गर्दाखेरि पनि मैले सुरुमा हेर्दाखेरि पनि यो यहाँको यस्तो राम्रो डिजाइन भनेर म पनि दङ खाएँ। अब यही कुरालाई अगाडि बढाउँदाखेरि पहिलो कुरो प्रचार प्रसार नै आवश्यकता रहेछ। अर्को कुरो हाम्रो अब क्वालिटी त खतरै छ, राम्रै छ भन्नुभयो तपाईँले। अब यसको डिजाइनिङहरू पनि राम्रो छ। साबुनहरूको कुरा ल्याउनु भयो, चिप्सहरूको कुरा ल्याउँदाखेरि अब तपाईँहरूले अब चिप्सहरूको अरू कुनैले गर्ला अथवा के होला अलग कुरा छ। अब यसै गर्दाखेरि तपाईँहरूको अबको समयमा सोच के छ त, कसरी लाने कम्पनीलाई, कसरी लाने? अब यहाँ जति पनि दिदीहरू हुनुहुन्छ उहाँसँग पनि केही समय कुराकानी गरौँला।
अब लिक्विडको कुरा गर्दाखेरि कति सहज होला, कति असहज मान्लान्, तर यसलाई साबुनको रूपमा हुन्छ अथवा स्याम्पूको रूपमा जुनसुकै अब तरिकाले लिएर आउँदाखेरि अबको समयमा सरफलाई कसरी यो कम्पनीलाई कसरी लाने अथवा यो लिक्विडसँग हामीले साबुन पनि उत्पादन गर्ने हो कि भनेसँगै तपाईँको अबको समयमा सोचहरू चाहिँ कस्तो छ, प्लानिङ के कस्तो छ?
हाम्रो अब सोच भनेको एउटा अब हामीले यो लिक्विड किन गराइयो भन्ने कुरामा अब यो सरासर अब प्रक्रियामा जाँदाखेरि हामीले त्यो बोतलमा राख्न मिल्दैन। अब अहिले हामीले यो चाहिँ बिक्री वितरणको लागि चाहिँ दिए छैन कि अब आफूलाई घर प्रयोग गर्न एउटा एउटा साटा साटा गरे जस्तो मैले आफ्नो आफन्तलाई दिने, आफन्तले दिने गरेर हो।
हो हो हो
प्रक्रियामा अब नियमबद्ध अब सबै प्यान नम्बर उता सबै हाल्नुपर्छ, त्यो छैन।
हो हो
त्यो हाल्न पनि उयो त्यो पानीको बोतल जस्तैमा हो।
हो हो
अब यसको त हामीले सोधेकै छैनौँ। सानो हाम्रो लोगो राखेर त्यो एउटा टेपले मात्रै मार्किङ गर्ने हो कि भन्ने छ, त्यसले पनि त्यो चिल्लो भर बस्छ कि बस्दैन त्यो पनि हामीले विचार गरेका छैनौँ अहिलेसम्म।
हो हो ए हजुर हजुर।
पानीको बोतलहरू चाहिँ त्यो मेसिन हुँदो रहेछ त्यो सिल गर्ने, त्यसलाई एउटा हाम्रो यो साथी पानीले भन्नुहुन्थ्यो, ल न म्याडम तपाईँको समूहसँग सहकार्य गर्नु पर्यो, गाह्रो भयो तपाईँको समूहले यस्तो गर्नुभएको छ, हामीलाई पनि सहकार्य गरिदिनुहोस्, हजुर चाहिँ एउटा प्रोडक्ट मात्रै बनिदिनुहोस्, म बेच्ने चाहिँ मेरो जिम्मा भयो। 32 लाख पर्दो रहेछ यो उस गर्नलाई, त्यो बोतल उस गर्ने मेसिनलाई पर्दो रहेछ, गाह्रो भयो।
केमिकल बोतललाई माथिपट्टि हो हो बनाउने हजुर।
ल न अब हामी म्याग्दी गाउँपालिका साङ्कटन हुनुभयो, म्याग्दी गाउँपालिका परियो। तर यही आमा समूह गरेर यतैको गरेर भन्नु थियो। हामी चाहिँ अलिक महिलाहरू हौँ, अलि भारै छ कि
हो हो
40 कटेसी भने जस्तो अब सबै भर्खरका हुनुहुन्न, त्यसमा पनि भर्खरका पुरुष महिला सबै जोडिन पाएदेखि हाम्रो लक्ष्य भनेकै अब यो झोल साबुन पनि मार्केटमा कतिको जान्छ अहिले, हामी त ट्रायल मात्रै हो, 300-400 लिटर मात्रै बनाइयो।
हजुर हो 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 हो
हामी बनाएको धेरै समय भयो, 2-3 महिना भयो बल्ल।
हजुर हजुर।
अब यहाँ हामी पर्सनलमै चलाइरहेको छ, खासै एकदम पर्सनलमै राखेर बेचेको छैन। अनि त्यही अनुसार त्यसको प्रोडक्ट पनि बुझेर सिल नै बनाउनु पर्ला मार्केट अनुसार एउटा कुरो। अर्को कुरो हामीले त यो सरफ त बिस्तार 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 आवश्यक भएपछि मान्छे जति विदेश गयो, जे गयो, जहाँ गयो भने पनि यहाँ नफर्किकन र यही ठाउँमा बसेर केही नगरे पनि मान्छेलाई आफ्नो दैनिक गुजारा चल्ने अवस्था छँदै छैन। हाम्रै ठाउँ रमाइलो छ, हाम्रै ठाउँ हरियाली छ, जहाँ गए पनि यहाँ काम गर्न सक्ने अनि पानी बत्ती सबै बाटो घाटो सबैको व्यवस्था भइसक्यो, समस्या केही पनि छैन। यो सरफ पनि बिस्तार बिस्तार मान्छेले एक दिन अब यहीँका मान्छे हुन् भनेर भन्न सजिलो भएर भन्नुभएको त नि हामीले ठुलो कुरो मानेका छैनौँ, उहाँको सुझाव सल्लाह नै मानेका छौँ।
हो हो।
हामी चाहिँ ढुक्कसम्म हामीले केही पनि दुई नम्बर हिसाबले केही काम गरेका छैनौँ, हामीले सही रेटमै सही मूल्यमा बिक्री वितरण गरेका छौँ। हामीले यो ठुलो हामीलाई अलिकति ठाउँ नपुगेको हुनाले यसमा साबुन पनि जोड्ने, हर्पिकहरू साबुनहरू जोड्ने भन्ने हाम्रो लक्ष्य छ। अब त यत्रो प्रक्रिया गरेपछि त अब यसो छेउका कुरा हो, एउटा कोठाको कुरा हो, साबुनलाई त एउटा मेसिन ल्याएपछि तयार भयो। हाम्रो अलिकति आर्थिक जोडजाम गर्नु पाएदेखि त्यो गर्ने भन्ने उद्देश्य। अब यसमा ट्रस राखेर अब हामीले ट्रसको पनि आफ्नो आम्दानीको नै अहिले बनाउन नसकेको भएर दिनुभएको वडाले दिएको पनि अब यही कुनै प्लास्टिकमा लगानी भइराखेको छ। अब हाम्रो यो ट्रस हालेर पुरै पुरै ट्रस हालेर एउटा गोदाममा केमिकल राख्ने, यो चाहिँ अफिस कोठाहरू जस्तै अब बाँधेको सहयोग गर्ने साथीहरू आइएछ, माग्नु भएको छ होइन, विज्ञापनको लागि यताउति मान्छेले भेट्न सजिलो हुन्थ्यो। अनि एकजना चाहिँ मार्केटिङको एउटा सटर खोलिदिइरहने, बाहिर निकालेर सेल चाहिँ त्यहाँबाट काट्ने, सकेसम्म भिमालमा एउटाले लिन्छु भने नि एउटा भिमालमा एउटाले, शुक्लामा एउटाले, दमौलीमा एउटाले डिलरसिपको तरिकाले भने हामीले दिने हाम्रो उद्देश्य छ।
हो हो।
हामी बसेर मजासँग बसेर यतिमा भयो यसरी मार्जिन, यति उपभोक्तालाई यति उत्पादनकर्तालाई भनेर हामी आफ्नै ठाउँमा हामी आफै सहकार्य गरेर गर्न सक्छौँ कि भन्ने हाम्रो एकदम छ। हाम्रो मिडियाको सबैको सहयोग एकदम आशा छ, गरिरहनु भएको छ अहिलेसम्म। युवाहरूको पनि एकदम खाँचो छ।
अब हामीले बिस्तारै बिस्तारै हामी अन्तर्त लागौँ है। अब जस्तै अब हामीले अब यहाँ दिदीहरू पनि हुनुहुन्छ, काम गरिराख्नु भएको छ, हामी उहाँहरूसँग पनि थोरै थोरै कुराकानी भयो। अब मैले डाइरेक्ट प्रश्न गरिहालेँ तपाईँहरूलाई, तपाईँले कति समय भयो यहाँ काम गर्न थाल्नु भएको? थोरै नजिक राख्नुहोस् न।
2 वर्ष नै भयो, जहिले सुरु भयो त्यहीँबाट।
2 वर्ष भयो। ए, कस्तो तपाईँको अहिलेसम्मको अनुभव कस्तो छ, के छ, कतिको खुसी हुनुहुन्छ? समय पनि राम्रोसँग बिताउन पाइयो, साथीभाइहरूसँग पनि बस्न पाइयो, अनि सिप पनि आफ्नो काम सिपलाई पनि अगाडि लिएर जान पाइयो। अनुभव कस्तो लाग्यो रह्यो तपाईँको 2 वर्ष तपाईँको अनुभव?
अनुभव त हामी खुसी छौँ। फुर्सदको समयमा घरको काम सबै समेटेर आफ्नो थोरै समय यता काम पनि गरिएको छ र यहाँको पनि काम पनि फेरि हाम्रो एकदमै राम्रो भएको छ।
हजुर।
बाहिर जे जति भने पनि यहाँ चाहिँ हामीले हाम्रै हातले प्रयोग गरेर गराइरहेको छौँ, गराएको केही कतै कतै के अहिलेसम्म हामीले केही भएको छैन। हात चिलाउने भन्छन्, कसैले कसैले के भन्छन्, पोल्ने भन्छन्, गरेको अहिलेसम्म छैन। र व्यापार यतिको अब सुरु सुरुमा त यतिको राम्रै भन्नुपर्छ।
हो हो हो।
र म स्याङ्जातिर लिएर गएर व्यापार गर्दा पनि त्यहाँकोले किन्नु हुनेहरूले पनि तपाईँहरूको सरफ कति राम्रो छ है, यस्तो सरफ सधैँ ल्याएदेखि हामीले पनि यही सरफ युज गर्छौँ भन्ने पनि कतिजना हुनुहुन्छ।
हजुर।
तर यहीँ पनि कतिजनाले फेरि अब हाम्रै यहीँबाट उत्पादन गरेको भए पनि थोरै कुरा केही भन्ने पनि हुनुहुन्छ भने धेरैले राम्रो बताएको हुँदा हामी धेरै खुसी छौँ।
ए, अब तपाईँले खुसी पनि हुनु पर्यो, आफ्नो मेहनत पनि गर्नु भएको छ होइन?
हजुर
त्यसपछि लिएर सबैजनाले विभिन्न खालका प्रतिक्रिया दिने हाल्छन्। अलिकति अब तपाईँहरू त एक हिसाबले हाम्रो नेपाली समाजमा के चाहिँ छ भने छोरी मान्छेको जिन्दगी भनेको चुलोमा र चाहिँ दाउराको बिचमा खाना पकाएको बिचमा एक हिसाबले भान्सामा बिच छ।
मात्रै हजुर।
अब प्रतिक्रिया तपाईँको परिवारको सदस्य, बाबु नानीहरू, तपाईँको श्रीमानदेखि लिएर विभिन्न जति पनि इष्टमित्रहरू छन्, कस्तो प्रतिक्रिया दिनुभएको? राम्रो छ, नराम्रो छ, हे के गरेको भन्ने छ कि होइन गजब गर्नु भएको छ भन्ने चाहिँ प्रतिक्रिया कस्तो छ?
होइन, हामीले घरमा सबै थोक काम समेटेर गरेर आएको भएर उहाँहरू पनि खुसी हुनुहुन्छ, त्यस्तो पनि छैन।
ए हजुर हजुर,
उता बिगारेर यता मात्रै ध्यान पनि दिएको छैन, हामी दुवैतिर समेटेर राम्रो काम गरेको भएर उहाँहरू पनि खुसी हुनुहुन्छ।
हो हो हो। ए भनेपछि त अब
बचेको समयलाई हामीले सही सदुपयोग गरेका छौँ, त्यसो हुँदा खुसी हुनुहुन्छ।
हो। अब मैले कुरा राखिहालेँ, अब मन यो कुरा नराखौँ नराखौँ लाग्यो, तर चाहिँ नि अब काम गरेपछि अलिअलि चाहिँ नि द्रव्य आर्जनको कुरा पनि आउँछ होइन, आउँछ कि अलि दुई चार रुपियाँ भन्ने कुरा पनि हो। यत्तिकै अब हामी आमा समूह पनि हौँ, तर चाहिँ हामीले यो चाहिँ एउटा हिसाबले व्यापार मात्रै गरौँ, समयको मात्र सदुपयोग भन्दा पनि केही कुरा त अलि दुई चार रुपियाँ त आओस् भन्ने हिसाबले हो।
हजुर।
त्यो आय आर्जनको स्रोत कतिको दरिलो भइराखेको छ या चाहिँ सामान्य हाम्रो लागि सिपको कुरा मात्रै समय सदुपयोग मात्र भन्ने चाहिँ छ?
होइन, आय आर्जन त हामीले जति धेरै बेच्न सक्यो त्यति प्रफिट हुने हो, हामीलाई आउने हो होइन।
हजुर,
अब अहिले हामी भर्खर भर्खर सुरुवात नै भन्नुपर्छ, यो समय सुरुवात भएको धेरै बेच्न सके धेरै फाइदा हुन्थ्यो।
हो हो, हजुर हजुर,
त्यसमा ठिकै छ, हामी त्यति नराम्रो चाहिँ छैन, ठिकै छ यतिको भन्ने छ।
छैन छैन,
अझै धेरै जति बढाउन सक्यो त्यति हामीलाई प्रफिट बढी आउने हो।
हो हो हो। भनेपछि त जे होस् एक हिसाबले काम गरे अनुसार तपाईँको ठिकै नै छ, खुसी नै हुनुहुन्छ।
हजुर, ठिकै नै छ। हजुर।
हस्, धन्यवाद यहाँलाई। दिदी हजुरले लिनुहोस् न माइक एकचोटि, अनि हजुरसँग थोरै कुराकानी गरौँ अनि हामी बिस्तारै बिस्तारै सकाउँदै लाग्यौँ। कति समय भयो काम गर्न थाल्नुभएको?
2 वर्ष जति भयो मैले सुरु गरेको सँगै।
ए तपाईँ पनि लगभग सबैजना 2 वर्ष नै भएको भन्ने पनि बुझ्नु पऱ्यो नि त। तपाईँको 2 वर्ष कार्यकाल कस्तो भयो, के के कुरा सिक्नुभयो, अनि यहाँ सिकेर अथवा आएर तपाईँले तालिम लिएर आएर गर्दाखेरिको यो 2 वर्ष समयमा अनुभव कस्तो भयो, कतिको खुसी हुनुहुन्छ?
हजुर, यो हामीलाई नगरपालिकाबाटै तालिम दिएर हामीले काम सुरु गरेको ठिकै भएछ। हामीलाई घर पनि घरको काम सकेर बच्चाहरूलाई स्कुल पठाएर खानासाना बनाएर घरको काम सकेर यहाँ आएर काम गरेको हामीलाई ठिकै भएको छ।
ए ल, तपाईँको अब तपाईँको बस्ने कता तपाईँ यता?
यही क्याम्पसमा
ए क्याम्पसबाट। आसपासका साथीभाइहरू, इष्टमित्र अथवा त्यहाँको आसपासका मान्छेहरूले तपाईँको यो सरफ प्रयोग गरेपछि प्रतिक्रिया कस्तो दिनु भएको छ?
अनि जतिजना हामीले बेचेको उहाँहरूले चाहिँ राम्रै भन्नुभएको थियो। कसैले त्यस्तो कोही कोही हुन्छ नि, अब कसैले भन्नुभयो, कसैले नराम्रो पनि भन्नुभयो, तर धेरै जसो हामीलाई राम्रै प्रतिक्रिया आएको।
साँच्चै दिदीको मैले नामै सोध्ने रहेछ, हजुरको शुभ नाम?
गीतामा राशि।
गीता मर्चा। हजुरको के थियो नाम?
जमुना बराल।
ए जमुना बराल। तपाईँलाई पनि मैले यही प्रश्न गरेँ अघि उहाँलाई, हाम्रो जमुना दिदीलाई गरेको जस्तै नै।
परिवारको प्रतिक्रिया कस्तो छ? सबैको परिवारमा ल हुन्छ गर भन्ने खालको त हुँदैन। त्यही खण्डमा तपाईँको परिवारमा अब बच्चादेखि लिएर अब श्रीमानदेखि लिएर परिवारका सदस्यहरूको प्रतिक्रिया कस्तो छ?
घरमा साथ नदिने भए त आउन सम्भव हुन्थेन।
हजुर।
उहाँहरूको साथ सपोर्टले गर्दा घरको काम सकाएर बच्चाहरूको पनि ध्यान राख्ने अनि घरको गरेरै हामी आएको।
अब तपाईँले अलिकति अब परिवार पनि खुसीको कुरा गर्नुभयो होइन, हामी अब अन्त्य अन्त्यतिर पनि छौँ। तपाईँले एक हिसाबले एउटा कार्य यो कम्पनीमा काम गरेको हिसाबले अब अध्यक्षताको हिसाबले आफ्नो त कुरा राख्नुभयो, प्लानिङहरूको विषयमा भन्नुभयो। आशा हुन्छ नि कुनै संस्थामा काम गरेपछि मेरो संस्था यसरी लैजान्छु भनेर, जस्तै कुनै पनि अब म्यानेजरको काम म्यानेजरले भइहाल्ने भयो, काम गर्ने कर्मचारीको पनि त एउटा सोच त हुन्छ त, यहाँ हामीले लैजाउँ, हामी सबैजना समूह मिलेर यहाँ लैजाउँ भन्ने खालको त हुन्छ नि त। त्यो हुँदाखेरि तपाईँ एउटा कर्मचारीको हिसाबले, अब एउटा समूहको हिसाबले, अब यहाँको स्थानीयवासीको हिसाबले, अब एक हिसाबले तपाईँहरू व्यापारी नै हो नि, मान्नु पर्यो नि। त्यो हुँदाखेरि के छ तपाईँहरूको सोच विचार, अब समय कसरी लाने, एउटा तपाईँ कर्मचारीको हिसाबले के सोच्नु भएको छ कम्पनीप्रति, तपाईँ के कस्तो सोचाइहरू चाहिँ छ तपाईँको?
हामी सबैजना मिलेर काम गर्ने, अनि काम गरेपछि त्यही अनुसारले आय आर्जन पनि हुन्छ। अनि त्यही अनुसारले साथ सपोर्ट सबैजनाको भएदेखिको
अब उहाँले भनेको जस्तो यसमा हामीले के पनि जोड्न सकियो भने अब अलिकति एक हिसाबले सानो अफिसहरू बन्न सक्यो होइन म्याडम, त्यसपछि लिएर अलिकति मार्केटिङका हामीले गर्न सक्यो भने चाहिँ अब ठिकै भन्नुभयो। तपाईँहरूले एउटा मलाई अलिकति चाहिँ रमाइलो प्रश्न गर्न मन लाग्यो, हामीले सामाजिक सञ्जाल कतिको प्रयोग गर्छौँ, गरिराखेको हुन्छौँ हामीले त।
गरिन्छ।
अब नेपाली समाजमा यति बेला सबैभन्दा चर्चित भनेको त टिकटक भनाउँदा छन् होइन, हामी पनि कता कता प्रयोग गर्छौँ। अनि तपाईँहरूले कहिल्यै भिडियोहरू बनाएर के गरेर कहिले अपलोडहरू के गर्नु भएको छ कि छैन?
गरिएछ। हामी साथीहरू मिलेर सबै सरप बनाउँदाबाट लिएर सबै देखाएर, केमिकलहरू देखाएर, मेसिनहरू देखाएर टिकटकहरू पनि अपलोड गरिएछ।
गरिरहेको छ, गर्नु भएको छ। कस्तो फिडब्याक आउँछ, प्रतिक्रिया कस्तो आउँछ? राम्रो आएको छ। उसो भनेपछि तपाईँहरू पनि अब हाम्रो एउटा के चाहिँ छ भने हाम्रो नेपाली समाजमा जमातमा चाहिँ अब अलिकति बुढापाका भएपछि के टिकटक चलाएको भन्ने कुरा चाहिँ आइरहँदाखेरि हुँदाखेरि चाहिँ अब तपाईँहरूले व्यापारलाई अगाडि लैजानु भएको छ, राम्रो पनि कुरा हो। म यो माइकमा हाम्रो दिदीलाई दिएँ मैले, तपाईँले लिनुहोस् त।
नमस्कार, मेरो नाम शिशिर मरासिनी।
शिशिर मरासिनी, तपाईँ पनि 2 वर्षै हुनुभयो यहाँ काम थाल्नु भएको, तपाईँको अनुभव सुनाउनुहोस् त छोटो मिठो।
हजुर, 2 वर्ष। मेरो अनुभव पनि अब साथीहरूले भनिसक्नुभयो है, उहाँहरूले जस्तै त्यही हो। अब हामी समूहमा कतै गरियो होइन, समूहलाई पनि केही होस् र हामी पनि बाँकी हामी घरको काम सकेर फाल्तु रहेको समयमा हामी पनि केही आय आर्जनका साथै के अरे फाल्तु समयको सदुपयोग गरौँ भन्ने उद्देश्यले आएको हो।
सदुपयोग गर्नुभयो।
मेन कुरो त अझै आफ्नो समूहलाई नै, समूहकै सदस्यहरू मिलेर काम गरेको खण्डमा बाहिरी अरू मान्छेलाई त तलब दिनुपर्ने भएको भए त यो समूह माथि लान सकिँदैन थियो नि त।
हो।
हामीहरूले आम्दानीको हिसाबले भन्दा पनि हामीहरूले चाहिँ साथको के
साथ समूह मिलेर लैजाऊँ भनेको।
समूहलाई गयो।
ल ठिक छ, त्यो पनि एकदमै खुसी लाग्यो। हामी एकदमै एकदमै अन्त्यमा छौँ। अब तपाईँबाट हामी कार्यक्रमलाई अन्त्य गरौँ है। जति पनि यतिखेर हेरिराख्नु भएको छ दर्शकहरू, हाम्रो जति पनि साथीहरू ज्यासन एसिया हेरिराख्नु भएको छ, उहाँ हेरिरहनु हुने साथीहरू अब हाम्रो यहाँ भिनाथ बजारको साथीहरूले मात्रै हेर्नुहुन्छ भनेर छैन, विभिन्न ठाउँको मान्छेले चाहिँ हेर्नुहुने भयो। उहाँहरूलाई अन्तिममा तपाईँको कम्पनीको बारेमा अथवा कम्पनीलाई हामीले तपाईँ कस्तो खालको के चाहिँ सामान बेच्नुहुन्छ भनेको त बात त गरियो, तर पनि उहाँलाई के भन्नुहुन्छ कम्पनीको बारेमा, यसो तपाईँको आफ्नो बारेमा भनिदिनुहोस् न, अथवा भने कम्पनीको बारेमा यस्तो हो उस्तो हो भनेर तपाईँको मनमा लागेको कुरा दर्शकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मैले दर्शकलाई अब यही कार्यक्रम मार्फत होइन, हामीहरूले तपाईँहरू जस्तै हामी महिला दिदीबहिनीहरूले होइन एउटा कम्पनी खोलेर एउटा सरप उत्पादन गरेका छौँ। सबैजनाहरूले एकचोटि उपयोग गरेर होइन हामीलाई साथ सपोर्ट गरिदिनु होला, राम्रो छ। तैपनि तपाईँहरूले आफै युज गरेर हामीलाई प्रतिक्रियाहरू दिनु के कस्तो छ भन्ने कुरा सबै बाटो पुर्याइदिनु भन्न चाहन्छु।
हो हो, हस्, धन्यवाद यहाँलाई। कार्यक्रमको अब एकदमै अन्त्यतिर छौँ म्याडम।
दिदीहरूसँग पनि कुराकानी गरेर खुसी लाग्यो। तपाईँलाई त सबैभन्दा अन्त्यमा भए पनि धेरै धेरै बधाई छ तपाईँको यो हाम्रो जुन आमा समूहले आमा एउटा चाहिँ हामीले सामान्यतया के भन्ने गर्छौँ भने आमाकोहरूको काम भनेको चाहिँ बालबच्चाको स्याहार सुसार भन्ने यो जुन एउटा हाम्रो नेपाली समाजको भनाइ छ, अब यो यसलाई बदल्न पनि सक्दैनौँ, तर पनि चाहिँ तपाईँले जुन एउटा प्रयास गर्नुभएको छ एकदमै खुसी लाग्यो। जुन हिसाबले तपाईँले मेहनत गरिराख्नु भएको छ, धैर्यताका साथ गर्नुभएको छ, एकदमै खुसी लाग्यो। यहाँलाई धेरै धेरै धन्यवाद। के हिसाबले धन्यवाद पनि दिन चाहेँ भने हामी जस्ता अब आउँदो युवाहरूलाई तपाईँले सिकाउनु एउटा नयाँ पाठ हो कि यो हिसाबले हामीले एउटा कथाको निर्माण गऱ्यौँ।
हजुर
अब आउने समयमा जति पनि हुनुहुन्छ नयाँ नयाँ चाहिँ अब युवाहरूदेखि लिएर तपाईँसँग तपाईँले गर्नुभएको यो प्रयासले चाहिँ गर्दाखेरि कुनै पनि महिलालाई ल है हामी पनि गर्छौँ भन्ने आँट आउने भयो।
हजुर।
त्यो भएर यहाँलाई धन्यवाद। र अन्त्यमा हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भनेर हामी चाहिँ बिदाई गर्न चाहन्छौँ, के भनेर चाहिँ तपाईँ भन्न चाहनुहुन्छ, यसरी हामी कार्यक्रममा अन्त्य गरौँ।
सबभन्दा पहिला हाम्रो यहीँ प्रत्यक्ष देख्नुभएको हाम्रो भाइलाई एकदम धन्यवाद। भाइको नाम आनन्द श्रेष्ठ।
आयाम श्रेष्ठ।
अब हामीलाई हाम्रा दिदीबहिनीहरू आमाहरूले यत्रो काम गर्नुभएको भन्ने काप्चामा कताबाट थाहा पाएर हामीलाई एकदम सहयोग गर्न हजुरको विज्ञापनहरू यस्तो राम्रो रहेछ, अब म अन्त पनि त्यहीँ ल्याउन सक्छु कि भन्ने हिसाबले उहाँलाई हामीलाई एकदम सहयोगको रूपमा यही कम्पनीमा बसेर हामीलाई हामीसँग दुई चार कुरा गर्ने अवसर दिनुभयो।
हजुर।
उहाँलाई र लगायत हजुरहरू कम्पनीलाई संस्थालाई मुरी मुरी धन्यवाद मेरो सम्पूर्ण साथीहरूको तर्फबाट। अब यही हो, अब हामी त आमा नै भयौँ, एउटा मैले पनि आमा भयौँ र अबका युवा छोराछोरी नारी पुरुष जुनसुकै पनि युवाहरूले नयाँ कुरामा जागरुक गरौँ, गरे जे पनि हुन्छ। र मैले हाम्रै समूहमा पनि मेरा यी दिदीबहिनीहरू सरह मेरा छोरीहरू सरह नै भइसके भन्दा हुन्छ, उहाँहरू पनि खुसीसहित काम गर्न सक्नु भएको छ, गरेको छु भनेर भन्नुभएको छ। खुसीसहित गर्न अवसर मिलोस्, अरू जे गरे पनि अब सपोर्ट चाहिँ हामीबाट पाउनुहुन्छ। हजुरहरू गर्ने एउटा लक्ष्य लिएर आउनुहोस् र सबैले यसलाई एकदम ध्यानपूर्वक सुनेर हेरिदिएर यसमा यो कहाँ सम्भव हुन्छ यो खरिद अथवा उपयोग गर्ने प्रयोग गर्न प्रयोगकर्ताहरूले कन्ट्याक्ट गरिदिनु होला। यो मार्फत हामी पनि हजुरहरूसँग जोडिन्छौँ र हामीलाई विभिन्न साथ सपोर्ट गरी हजुरहरूले पनि केही सपोर्ट पाइन्थ्यो कि भन्ने आशा राख्नु होला। हामी एकदम हजुरहरूलाई सहयोग गर्न तयार छौँ भन्दै सबैलाई धन्यवाद दिँदै यहीँ बिदा हुन्छौँ। विशेष धन्यवाद भाइलाई।
हाम्रो यो संवाद कतिजनालाई अल्छी पनि लाग्छ हेर्नलाई, कतिपय साथीहरूलाई विशेष गरेर युवा साथीहरूलाई यस्तो विषय खासै चाहेको विषय पनि होइन, किनभने हामी सबैजनालाई आजको भोलि नै पैसा कमाउनु छ, त्यो पैसाले चाहिँ देखाएर हुन्छ, लुकाएर हुन्छ, केही हिसाबले जीवनयापन गर्न हामी चाहिरहेका हुन्छौँ। त्यो हुँदाखेरि यदि तपाईँहरूमध्ये कोही साथीभाइ हुनुहुन्छ जो चाहिँ नि नेपालमै बसेर केही गर्न चाहनुहुन्छ अथवा भनौँ यसरी नै मातृ शक्ति डिटर्जेन्ट पाउडर जसरी जुन हाम्रो म्याडमहरूले मातृ शिशु कल्याण आमा समूह भिमार बजारको जुन आमाहरूले गर्नुभएको छ, यसरी नै तपाईँहरू पनि कुनै पनि व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, त्यसको लागि चाहिँ केही कुराहरू सिक्न चाहनुहुन्छ भने आउनुहोस्, उहाँहरूसँग परामर्श गर्नुहोस्, उहाँहरूसँग सल्लाह लिनुहोस्। 2 वर्ष उहाँको लाइक अब एक्सपिरियन्स भइसक्यो, अनुभव भइसकेको हुँदाखेरि तपाईँले पनि केही चिज सिक्न सक्नुहुन्छ। आजको भोलि नै नहोला, 2-4 समय लाग्ला, तर पनि गरे के नहोला भन्ने कुरा गरे अवश्य पनि हुन्छ, समय लाग्छ। तर नेपालको परिवेश, राजनीतिक चलखेल र देशमा युवाहरूको जमात कम भएको हुँदाखेरि तपाईँले अब तपाईँ हामीसँग नै यो मौका हुँदाखेरि प्रयास गर्नुहोस् र स्थानीय बजार, स्थानीय उत्पादनलाई माया गरिदिनुहोस् र यो मातृ शक्ति यो हाम्रो सर्फलाई चाहिँ तपाईँले प्रयोग गरी हेर्नुहोस् र प्रतिक्रिया दिनुहोस्, जस्ताको तस्तै प्रतिक्रिया दिन सक्नुहुन्छ, ताकि आउँदो दिनमा यो समूहले, आमा समूहले गर्नुभएको प्रयास कुनै दिन हामीले नै अर्को आउँदो भिडियोमा ल तपाईँले राम्रो गर्नुभयो भनेर प्रतिक्रिया लिन सकौँला भन्ने हिसाबमा हामी यही आमा समूहलाई फेरि पनि हामी धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी ज्यासन एसिया हेरिरहनु भएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा यस्तै भिडियो हामी लिएर आउँछौँ नै। यहाँको एक हिसाबले कतिपयले अब यी कुराहरूलाई बुझ्ला नबुझ्ला, तर पनि हामी बुझाउने प्रयास रहनेछ भन्दै सबैजना साथीहरूलाई thank you very much, धेरै धन्यवाद। र यहाँ आमा दिदीहरू सबैजनालाई पनि धन्यवाद दिँदै हामी आजको कार्यक्रम अन्त्य गर्छौँ। भिडियो हेरेपछि कस्तो लाग्यो प्रतिक्रिया जस्ता तस्ता दिनुहोला भन्दै म आया श्रेष्ठ पनि बिदा हुन्छु। हामी अर्को पालि अर्को भिडियोमा हामी जोड्ने प्रयास गर्छौँ। धेरै धेरै धन्यवाद।
नमस्ते।